नेपाल औषधि लिमिटेडको औषधि स्वास्थ्य मन्त्रालयका मातहतका खरिद निकायहरूले नै नकिनिदिने रहेछ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका जो खरिदका निकायहरू छन् तिनै तह, स्थानीय तह, प्रदेश र सङ्घमा अर्बौँ बजेट छ यो औषधि खरिदको लागि। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान हो यो नेपाल औषधि लिमिटेड। नेपाल सरकारकै उत्पादन नेपाल सरकारलाई नकिनिदिँदाखेरि नै नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान धरापमा थियो। त्यसलाई हामीले स्ट्राटेजिकल्ली एकदमै G2Gमै फोकस गरेर नेपाल सरकारका खरिद निकायहरूमै बिक्री गर्नुपर्छ भनेर हामीले चाहिँ काठमाडौँ महानगरपालिकाबाट सुरु गरेका थियौँ। G2Gको MOU हामीले काठमाडौँ महानगरपालिकाबाट सुरु गऱ्यौँ र बिस्तारै प्रदेश आपूर्ति केन्द्र, सङ्घ र स्थानीय तहमा र सङ्घीय अस्पतालहरूमा पनि हामी प्रवेश गऱ्यौँ र त्यसको फलस्वरूप स्थानीय के अरे प्राइभेट सेक्टर र गभर्मेन्टमा पनि हामीले चाहिँ उल्लेख्य रूपमा, किनभने यहाँ चाहिँ औषधिको एकदमै भोल्युम पनि कम थियो। त्यो बेला सिटामोल, जीवनजल लगायतका केही औषधिहरू मात्रै थिए। बिस्तारै त्यसलाई चाहिँ हामीले केही रकम त्यहाँबाट बाँकी रहेको रकम बचाउँदै नयाँ औषधि उत्पादन गर्दै हामी अगाडि बढ्यौँ र हामीले G2Gमै फोकस गर्दाखेरि अहिलेको अवस्थामा आइपुगेका छौँ। काठमाडौँ महानगरपालिका हामी कस्तो थियो भने त्यो बेला स्थानीय तहमा सबैभन्दा बढी बजेट जाँदो रहेछ औषधि खरिदको लागि। त्यस कारणले हामीले चाहिँ काठमाडौँ महानगरपालिका यहाँको हामीसँग नजिक पनि भयो, काठमाडौँमै भएको हुनाले स्थानीय तह के अरे सङ्घीय मातहतको स्वास्थ्य मन्त्रालय, उद्योग मन्त्रालय र अर्थ मन्त्रालयबाट हामीले बजेट नपाइसकेपछि हामी काठमाडौँ महानगरपालिका गएका थियौँ र उहाँसँग चाहिँ एउटा सामान्य MOU भएर उहाँहरूले चाहिँ औषधि खरिदको प्रक्रिया सुरु गरिदिनु भयो G2Gबाट। त्यस पछाडि हामीले त्यही MOUलाई देखाएर प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र र स्थानीय तह र हस्पिटलहरूमा हामी त्यही MOU लगेर गयौँ र धेरै ठाउँमा सफल भयौँ। केही ठाउँमा अब यसपालिदेखि हामी सबै ठाउँमा जाने गरी परिपत्र भएको छ। सबैभन्दा राम्रो भनेको G2G नै मोडल हो। यो चाहिँ हाम्रो खरिद ऐनमा रहेको व्यवस्था हो। G2G भनेको नेपाल सरकारले स्थापना गरेको, आफ्नै स्वामित्वमा आफ्नै लगानीमा स्थापना गरेको संस्थान छ। G2G अन्तर्गत रहेर नेपाल सरकारका सम्पूर्ण निकायहरू जस्तो स्थानीय तहहरू, प्रदेशमा छ प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रहरू छ सातवटै प्रदेशमा र सङ्घ छ, यहाँ सबै निकायहरूलाई चाहिँ एउटा नीतिगत रूपमा परिपत्र गरिसकेका छ। अहिले स्वास्थ्य मन्त्रालयसँग एउटा हामीले चाहिँ सम्झौतामा हस्ताक्षर गरिसकेका छौँ र अहिलेसम्म चाहिँ नि त्यो नै नहुँदाखेरि हामीले डिमान्ड बेसमा मात्रै काम गरेका थियौँ। जसले जति अर्डर दिन्छ त्यही पनि हामी अनुरोधका भरमा सबै ठाउँ हामी मार्केटिङमा जान्थ्यौँ र अनुरोध गर्थ्यौँ, हाम्रो औषधि गुणस्तरीय छ, हाम्रो औषधि किनिदिनुपर्छ भन्ने किसिमले जो जसले मान्नुभयो हामीले त्यसैका त्यही डिमान्डकै आधारमा उत्पादन गऱ्यौँ र हामीले चाहिँ सप्लाई बेसमा कहिल्यै पनि फुल क्यापासिटीमा काम गर्न पाएनौँ। अब विगतमा 100 भन्दा बढी थरीका औषधि उत्पादन भइरहेको यो संस्थान हो। त्यो बेला GMPको WHO GMPको मापदण्ड नेपालमा भित्रिसकेका थिएन। जब GMP को मापदण्ड नेपालमा भित्रियो त्यस पछाडि चाहिँ ती पुराना मेसिन उपकरणहरू र त्यो प्लान्टले काम गरेन। GMP मापदण्ड अनुसारको प्लान्टेसन र त्यस पछाडि मेसिन उपकरणहरू त्यही किसिमको हुनुपर्छ भन्ने किसिमले नेपाल औषधि लिमिटेड बिचमा बन्द भयो। झन्डै मलाई लाग्छ 83 के अरे 63 64देखि 73 74सम्म 10-12 वर्ष नै बन्द भयो। त्यस पछाडि फेरि पुनः हामीले चाहिँ GMP मापदण्ड अनुसार प्लान्ट निर्माण गर्ने गरी मेसिन उपकरणहरू र प्लान्ट तयार पार्यौँ र गत साल मात्रै हामीले GMPको सर्टिफिकेसन लिएका छौँ। त्यस पछाडि हामीले चाहिँ अब हाम्रो चाहिँ फोकस भनेको G2Gमा मार्केटको पनि हामीलाई एकदमै त्यो बेला चाहिँ अभाव भयो। अब चाहिँ नि अहिले प्रधानमन्त्री कार्यालयबाट नै स्वास्थ्य मन्त्रालय अन्तर्गतका मातहतका निकायलाई परिपत्र गर्ने भनेर माइलस्टोनमा यो 100 बुँदे कार्यविधिमा स्वास्थ्य मन्त्रालय अन्तर्गत नै हामीबाट आएको हुनाले, नेपाल औषधिमा निर्देशन आएको हुनाले अब हामीलाई स्वास्थ्य मन्त्रालयका सबै मातहतका निकायलाई औषधि बेच्नलाई सप्लाई बेसमा काम गर्नलाई बाटो खुलेको छ। अब अहिले चाहिँ हामीले त्यसै अन्तर्गतका सबैभन्दा बढी स्थानीय तह र प्रदेशमा खरिद हुने औषधिको लिस्ट बनाएका छौँ र हामीले त्यसलाई चाहिँ अहिले R&D complete गरेर उत्पादन लाइसेन्स पनि लिइसकेका छौँ र झन्डै अब मलाई लाग्छ 2 महिना पछाडि हामीले यो sugar, pressure, cholesterol, iron folic, जुकाको, एजिथ्रोमाइसिन जो सबभन्दा बढी बिक्री हुन्छ, सबभन्दा बढी फाइदा हुने औषधि हामीले चाहिँ तत्कालै बजारमा ल्याउँदैछौँ। त्यो भइसकेपछि हामी एकदमै नाफामा जान्छौँ। हाम्रो चाहिँ एकदम मूल उद्देश्य भनेको नै आयात प्रतिस्थापन गर्ने हो। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान भएकोले हामीले चाहिँ सरकारलाई आवश्यक पर्दाखेरि नेपाली नागरिक जस्तो डिजास्टरहरूमा कहिलेकाहीँ झाडा पखाला जस्तो कोभिडको डेङ्गुको बेला नेपाल औषधिकै सिटामोल र नेपाल औषधिकै जगेडा भएको औषधिले काम गरेको र त्यो बेला चाहिँ आपूर्ति गर्न सहज भएको हुनाले पनि भोलिका दिनमा दुईवटा किसिमले, एउटा चाहिँ नि नमुनाको रूपमा यो नेपाल औषधि लिमिटेडलाई औषधि चाहिँ कम्पनी यस्तो हुनुपर्छ है भन्ने किसिमको नमुना बनाउने र दोस्रो चाहिँ नि सरकारलाई आवश्यक पर्दाखेरि चाहिँ नि औषधिको अभाव हुन नदिन औषधिलाई प्रतिस्थापन गर्नको लागि हामीले चाहिँ यसलाई एउटा औषधि ब्याङ्कको रूपमा स्थापना गर्न खोजिरहेका छौँ। अहिलेसम्म हामीले अभावै अभावमा काम गऱ्यौँ, किनभने औषधि कम्पनी एकदमै जीर्ण भइसकेको थियो, यसलाई चाहिँ अलिकति माथि उठाउनु पर्ने अवस्था थियो। त्यो बेलामा हामीले चाहिँ धेरै कुरा, धेरै मेन पावर पनि राख्न सकेनौँ, पैसाको पनि गभर्मेन्टसँग हामीले यो चाहिँ नि 2080 सालमै एउटा मुख्य सचिवको नेतृत्वमा उच्च स्तरीय कमिटी बनिसकेको थियो। त्यो बेलामा उद्योग सचिव, अर्थ सचिव, स्वास्थ्य सचिव लगायतको ठुलो कमिटी नेपाल औषधि समेतको कमिटी थियो। त्यो कमिटीले नेपाल औषधिलाई रिनोभेसनमा लैजाने र नेपाल सरकारले निःशुल्क वितरण गर्ने औषधिहरूको एउटा सूची छ स्वास्थ्य मन्त्रालयमा, त्यो स्थानमा पुर्याउने भनेर एउटा चाहिँ नि प्रपोजल बनाएको थियो। त्यही प्रपोजलमा के थियो भने G2G अन्तर्गत स्वास्थ्य मन्त्रालय, नेपाल औषधि लिमिटेड, उद्योग मन्त्रालय र अर्थ मन्त्रालयबीच MOU गर्ने भन्ने थियो। त्यसैलाई आधार मानेर हामीले चाहिँ अहिलेसम्म त्यही आधारमा अब चाहिँ के छ भने त्यो लगभग लगभग त्यसको चाहिँ प्रपोजल बनाएर हामीले चाहिँ बोर्डबाट पास गरेर अर्थ मन्त्रालयसम्म गइसकेको छ, प्रधानमन्त्री कार्यालयमा पनि छ। सोही अनुरूप अहिले बजेटमा पनि घोषणा भइसकेको छ। नेपाल औषधि लिमिटेडमा तत्काल चाहिँ इसेन्सियल ड्रग लिस्ट हुन्छ, अत्यावश्यक औषधि सरकारले निःशुल्क वितरण गर्ने, त्यसमा 25 थरी औषधि उत्पादन गर्ने भनेर अहिले हामीले यो 10 थरी सुरु गरिसकेका छौँ, 11 थरी बाँकी चाहिँ हामीले र मेटेरियल खरिद गरिसकेका छौँ। हामीलाई अभाव भनेको चाहिँ अब चाहिँ नि त्यो पहिलाको मेन पावरले पनि पुग्दैन, पहिलाको मेसिन उपकरणले पनि पुग्दैन, अब र मेटेरियलको त कुरा छँदैछ। त्यस कारणले हामी कसरी फसिराखेका छौँ भने जस्तो अब सबै चिज हामीले किन्दाखेरि इन्डियाबाटै किन्नुपर्छ, अहिले मेसिन उपकरणहरू पनि त्यहीँबाट किन्नुपर्ने, र मेटेरियलहरू सबै चिज त्यहीँबाट किन्नुपर्ने। त्यस कारणले जस्तो अहिले चाहिँ मध्यपूर्वको तनावले गर्दाखेरि र मेटेरियल पनि टाइममा नआउने अवस्था भयो। अब त्यस कारणले अलिकति G2Gमा गभर्मेन्टले नै हामीसँग चाहिँ नि नेपाल औषधि जस्तो चिज छ नि त, गभर्मेन्टले खरिद गरिदिने हो, र मेटेरियलको आयातमा सहजीकरण गरिदिने हो भने कुनै पनि समस्या हुँदैन र हामीले बिस्तारै 98 थरी नै औषधि बनाएर नेपाल सरकारले निःशुल्क रूपमा वितरण गर्ने एउटा डिपोको रूपमा, इकाइको रूपमा हामीले स्थापना गर्न सक्छौँ। त्यसका लागि चाहिँ केही मेन पावरको व्यवस्था अहिले हामीले ONM पनि पास गरिसकेका छौँ, अब उद्योग मन्त्रालय पठाइसकेका छौँ। त्यो पनि फाइनल हुने बित्तिकै हामीलाई चाहिँ दक्ष जनशक्ति भर्ना गर्नलाई बाटो खुल्छ। र अर्को चाहिँ पैसाको पनि मलाई लाग्छ अर्थ मन्त्रालयमा हामीले मागे जति पैसाको पनि व्यवस्थापन भइसकेको छ भन्ने खबर छ। त्यो दुईवटा भयो भने हामीले चाहिँ अब मार्केटको सुनिश्चितता छँदैछ। मलाई चाहिएको तिनवटा कुरा, एउटा चाहिँ दक्ष जनशक्ति, अर्को चाहिँ नयाँ मेसिन उपकरण, किनभने स्वचालित हुनु पर्यो। अब चाहिँ अहिलेसम्म हामीले मेनुअलमा काम गरिराखेका छौँ, अब सप्लाई बेसमा काम गर्दाखेरि त अटोमेटिक मेसिनहरू चाहियो, त्यस कारणले त्यसको पनि व्यवस्थापन भइसकेको छ। र अब चाहिँ नि ONM pass भइसकेपछि हामीले चाहिँ नि दक्ष जनशक्तिको पनि बाटो खुलिसकेको हुनाले सबै चिज हामीसँग पर्याप्त भइसकेपछि अब हामीलाई 98 थरीमै जानलाई केही समय कुर्नुपर्छ। अब अहिले हामीले मैले भनिहालेँ, हामीले दुई थरीको चाहिँ लाइसेन्स पाइसकेका छौँ, GMP को लाइसेन्स, एउटा ट्याब्लेट सेक्सन, ट्याब्लेट सेक्सनभित्र रहेर हामीले चाहिँ नि 98 थरीभित्र 37 थरी उत्पादन गर्न सक्छौँ तत्कालै यही मेसिन उपकरणहरूले। र बाँकी ORS भनेको चाहिँ जीवनजल, त्यसको पनि हाम्रो छुट्टै प्लान्टेसन छ र त्यो दुईवटा थरी अहिले हामीले बनाइराखेका छौँ। अब त्योभन्दा अलिकति माथि जानलाई फेरि एउटा प्लान्टको हामीले निर्माण गरेर दीर्घरोगीहरूका लागि काम लाग्ने औषधिहरू र त्यस पछाडि चाहिँ भ्याक्सिनेसन लगायत 98 थरीभित्रै जाने गरी हामीले चाहिँ केही समयभित्रै यो आर्थिक वर्षमै हामीले चाहिँ अहिले 37 थरी बनाउन सक्छौँ यही क्यापासिटीमा बनाउन सक्छौँ।
आजको त्यसको लागि हामीसँग सबै खालको रिसोर्सेसहरू छ।
अब केही मेसिन उपकरण थप्नुपर्छ, तर हामीले चाहिँ अब नयाँ एप्रुभल लिनु पर्दैन त्यसका लागि अहिले, र केही मेन पावर र केही उपकरणहरू थप्ने बित्तिकै हामीले त्यो सप्लाई बेसमा जाँदाखेरि ठुलो भोल्युममा काम गर्नुपर्ने हुनाले त्यो चाहिँ नि जरुरत छ। बाँकी चाहिँ नि हामीले अहिले उत्पादन गर्न सक्छौँ, 37 थरी नै गर्न सक्छौँ। एउटा चाहिँ नि ब्रेक इभेन पोइन्टमा हामी पुगिसकेका छौँ होइन। अहिलेसम्म अब G2Gमै फोकस गरेर हामीले लगभग 90% भन्दा पनि बढी हामी अहिले G2Gमा छौँ।
जति हामीले चाहिँ कारोबार गरिरहेका छौँ त्यसको 90% भन्दा बढी हामी G2Gमा छौँ। त्यसमा पनि अझै हामी 100%मा जान चाहन्छौँ, किनभने यो नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान हो। त्यस कारणले सरकारी निकायले नेपाल सरकारकै आफ्नै संस्थानबाट किन्नुपर्छ भन्ने मान्यता हाम्रो हो। त्यो हुँदाखेरि हामी दुइटै विन विन पोजिसनमा जान सक्छौँ। नेपाल सरकारको पैसा नेपाल सरकारमै रहने, यो संस्थान पनि बलियो हुने र नेपाल सरकारका मातहतका निकाय र नेपाली नागरिकले पनि क्वालिटीको औषधि खान पाउने भन्ने यो दुईटा विषयलाई जोडेर हामीले अगाडि बढिराखेका छौँ। र नाफाको कुरो कस्तो छ भने हामीले चाहिने बिचमा एकदमै सस्टेन हुन गाह्रो भएको अवस्थामा हामीले चाहिने केही चाहिँ यहाँको स्पेस हामीलाई युज नहुने स्पेस भाडामा दिएर त्यहाँबाट आएको आम्दानीले हामीले चाहिँ थप लगानीमै औषधिमै लगानी लगाएका छौँ। बाँकी हामी आफै सस्टेन छौँ। अहिले हामीले विगत 2-3 वर्षदेखि कुनै पनि कहीँबाट पनि पैसा मागेका पनि छैनौँ, माग्नु परेको अवस्था पनि छैन। हामी आफै सस्टेन भइसकेका हुनाले अबको चाहिँ नै जति चाहिँ कारोबार बढ्दै जान्छ, जति औषधि थप हुँदै जान्छ, त्यो सबै नाफा हो। त्यस कारणले अब हामी एक पोइन्टमा पुगिसकेका छौँ। अब हामीलाई तलब खानलाई अथवा यहाँको चाहिँ कुनै पनि औषधि उत्पादनदेखि लिएर केही कुरामा पनि पैसा माग्नुपर्ने जरुरी छैन। त्यो हुने बित्तिकै अब हामी जति बाँकी रहन्छ त्यति हामी नाफामा हुने। त्यसले पनि पुगेको थिएन हामीलाई त। म आउँदाखेरि मैले भनिहालेँ, म 80 साल भदौ 15 गते म यहाँ आएको थिएँ। त्यो बेला आउँदाखेरि चाहिँ नि 3-4 महिनाको तलब खान बाँकी नै थियो। नागरिक लगानी कोष, सञ्चय कोष अनि एउटा रिटायर्ड फन्ड हामीले स्थापना गरेका छौँ, त्यसमा पनि पैसा छैन। र केही पार्टी पेमेन्ट त्यो पहिला चाहिँ नि मेसिन उपकरण र र मेटेरियल खरिद गरेको पार्टी पेमेन्ट पनि तिर्न बाँकी थियो। अहिले हामीले तिर्नुपर्ने केही पनि छैन। केही चाहिँ पुरानो काहीँ केही सरकारबाट लिएको लोन, त्यो पनि कस्तो छ भने सरकारमा जसो 10-12 वर्ष बन्द भएको लिमिटेड सरकारले त्यो बेला प्रशासनिक खर्च, तलब, सेवा सुविधा र कर्मचारी बिआरए सिस्टमबाट घर जाने बेला लिएको लोन हो। प्रोडक्सन लोन हामीले चाहिँ अहिलेसम्म पाएको जस्तो मलाई लाग्दैन, किनभने प्रोडक्सन लोन हुन्थ्यो भने त उत्पादन हुन्थ्यो होला नि त, होइन? अब त्यो नभएको सिलसिलामा चाहिँ त्यो बेलामा भएको खर्चलाई अब हामी बिस्तारै चाहिँ तिर्दैछौँ, होइन? अब एकचोटि के हुन्छ भने एउटा ठुलो प्लेटफर्ममा जाँदाखेरि एकैचोटि लगानी गर्नुपर्ने हुनाले हामीसँग ठुलो लगानी कहिले पनि भएन, हामी अभावै अभावमा काम गऱ्यौँ। त्यस कारणले अब चाहिँ त्यो एउटा खर्चको कस्तो हुँदो रहेछ भने नाफा आउने दुईवटा तरिका हुन्छ। एउटा चाहिँ खर्च व्यवस्थापन गर्नुपर्ने हुन्छ, अनावश्यक खर्च हटाउनु पर्ने। अर्को चाहिँ नि अब त्यसलाई चाहिँ ठुलो भोल्युममा जानुपर्ने। ठुलो भोल्युममा जानलाई हामीसँग त्यो बेला चाहिँ मार्केटको अभाव थियो। हामीले स्वास्थ्य मन्त्रालयमा, उद्योग मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबै धायौँ, सबैसँग अनुरोध पनि गऱ्यौँ, तर त्यो चाहिँ सक्सेस हुन सकेन। र हामीले फलस्वरूप हामीले प्रदेश आपूर्ति केन्द्र स्थानीय तहमा आफै गुहारेर हामीले चाहिँ यहाँसम्म पुग्यौँ। अब अहिले चाहिँ नीतिगत व्यवस्था भइसकेको छ। अहिलेको गभर्मेन्टसँग हामीले सबै गर्नुपर्ने सबै कुराहरू चाहिँ त भइसकेको छ। अब चाहिँ नि हामीलाई जति आउँछ, जति हामीले व्यापार उत्पादन गर्छौँ त्यति नै नाफा हुन्छ। अब यो बिचमा मैले अलिकति बिचमा खर्च कटौतीका कुराहरू एकदमै मैले अनावश्यक कर्मचारीहरूको चाहिँ रिसाइजमा गरेँ, होइन? अनि यहाँको चाहिँ भित्रको आन्तरिक खर्चका जम्मै कुराहरू चाहिँ व्यवस्थापन गरेको हुनाले हुन त त्यो बेला पनि चाहिँ कारोबार त भइराखेकै थियो, तर कस्तो भने उत्पादन थोरै, ओभरटाइम धेरै भइरहेको। ओभरटाइममै वर्षौँभरि ओभरटाइम हेर्दाखेरि उत्पादन के अरे सेल्सको चाहिँ पुरा कारोबार देखिन्छ 3-4 करोड, 3 करोड, 2 करोड, तर त्यसमा चाहिँ ओभरटाइम वर्षभरि खाइरहेको अवस्था र अनावश्यक कर्मचारीहरू भर्ना गरेको, यहाँका चाहिँ जसो बिजुली, पानी, पेट्रोलदेखि अनावश्यक कुराहरूमा बढी खर्च भएको र त्यो सबै कटौती गर्दाखेरि पनि हामी चाहिँ केही पर्सेन्ट त्यहाँबाट पनि नाफा आएको जस्तो मलाई अहिले फिल भइराखेको छ त्यो कुरा।